अध्याय 22। ढुङ्गाको मूर्तिको हृदय। एउटी समर्पित हिन्दू पत्नी भएकी हुँदा म आफ्ना पतिको कुरा काट्न चाहन्न, तर म उहाँको भौतिकवादी प्रवृत्ति बदलिएको देख्न चाहन्छु। मेरो ध्यान कोठामा राखिएका सन्तका चित्रहरूको हाँसो उडाउनुमा उहाँलाई मजा लाग्छ। प्रिय भाइ, मलाई पूरा विश्वास छ तिमीले उहाँको मद्दत गर्न सक्छौ, गर्छौ? मेरी जेठी दिदी रोमाले बिन्ती भावले मतिर हेर्नुभयो। म कोलकाताको गिरीश विद्यारत्न गल्ली स्थित उहाँको घरमा भेट्न गएको थिएँ। उहाँको निवेदनले मलाई छोयो, किनभने मेरो प्रारम्भिक जीवनमा उहाँले प्रगाढ आध्यात्मिक प्रभाव पार्नुभएको र आमा स्वर्गीय भएपछि परिवारमा आएको खालीपनलाई आफ्नो प्रेमले भर्न खोज्नु भएको थियो। प्यारी दिदी, मैले गर्न सक्ने अवश्य गर्छु। सधैँ प्रसन्न र शान्त रहने उहाँको अनुहारमा स्पष्ट देखिने उदासी हटाउने अभिप्रायले म हाँसेँ। रोमा दिदी र मैले ईश्वरबाट मार्गदर्शन पाउन केही छिन मौन प्रार्थना गर्यौं। एक वर्ष अगाडि दिदीले मलाई क्रियायोगको दीक्षा दिन अनुरोध गर्नुभएको थियो र अहिले उहाँले त्यसमा निकै प्रगति गर्नुभएको थियो। ममा एउटा प्रेरणा जाग्यो। भोलि मैले भने, दक्षिणेश्वरको काली मन्दिरमा म जाँदैछु। तपाईँ मसँग हिँड्नुहोस् र आफ्ना पतिदेवलाई हाम्रो साथ दिन भन्नुहोस्। मलाई लाग्छ त्यस पवित्र स्थानको स्पन्दनद्वारा देवी माताले उहाँको मन प्रभावित पार्नुहुनेछ। तर त्यहाँ जानुको हाम्रो उद्देश्य उहाँका सामु प्रकट नगर्नुहोला। दिदीले आश गर्दै जान मन्जुर गर्नुभयो। अर्को दिन बिहान रोमा दिदी र भिनाजु जान तयार भएको देख्दा मलाई खुसी लाग्यो। हाम्रो घोडागाडी सर्कुलर रोड हुँदै दक्षिणेश्वरतर्फ जाँदै थियो। हाम्रा भिनाजु सतीश चन्द्र बोस गुरुहरूको औचित्यबारे उपहास गर्दै हाँसो उडाउँदै हुनुहुन्थ्यो। मैले देखेँ रोमा दिदी रुँदै हुनुहुन्थ्यो। दिदी, नरुनुहोस् न, मैले बिस्तारै भने। आफ्ना पतिलाई यो सन्तोष नदिलाउनुहोस् कि हामी उहाँको ठट्टालाई गम्भीरतासँग लिइरहेका छौँ। मुकुन्द, तिमी काम न काजका ठगहरूलाई कसरी मन पराउँछौ? सतीश भिनाजु भन्दै हुनुहुन्थ्यो। साधुको अनुहारै देख्दा घिन लाग्छ। कि त ऊ कंकाल झैँ दुब्लो हुन्छ, कि त हात्ती झैँ नसुहाउँदो मोटो। म बेसरी हाँस्न लागे। यस प्रतिक्रियाले भिनाजुलाई रिस उठायो। उहाँ मौन धारण गरी गुत्थ परेर बस्नुभयो। जब हाम्रो गाडी दक्षिणेश्वर मन्दिरको प्राङ्गणमा पुग्यो, उहाँ व्यङ्ग्यपूर्वक मुस्कुराउनुभयो। मलाई लाग्छ यो यात्रा मेरो सुधारका लागि गरिएको हो। म केही नभनी फर्केर जान लाग्दा उहाँले मेरो पाखुरो समात्नुभयो। तन्नेरी योगी, उहाँले भन्नुभयो, मन्दिरका कर्मचारीसँग भेटेर हाम्रो खानाको उचित व्यवस्था गर्न नबिर्स। भिनाजुले मन्दिरका महन्तहरूसँग कुरा नगर्ने मनसाय व्यक्त गर्नुभयो। म अब ध्यान गर्छु, आफ्नो दिउँसोको खानाबारे चिन्ता नगर्नुहोस्, मैले स्पष्ट भने। देवी माताले यसको व्यवस्था गर्नुहुनेछ। देवी माताले मेरा लागि केही गर्नुहोला भन्ने मलाई विश्वास छैन, तर मेरो खानाको जिम्मेवारी तिमीमाथि हुनेछ। भिनाजुको स्वर चेतावनीपूर्ण थियो। म काली प्रकृति माताको रूपको विशाल मन्दिर अगाडिको आँगनमा एक्लै गएँ। एउटा खम्बानेर छायादार ठाउँ खोजेर बसेँ। पद्मासन लगाएर ध्यान गर्न थालेँ। अहिले बिहानको 7 मात्र बजेको भए पनि केही क्षणमा घाम असह्य चर्को हुने थियो। ध्यानमा बस्ने बित्तिकै मैले दुनियाँलाई बिर्सेँ। मेरो मन माता कालीमा केन्द्रित थियो। यस दक्षिणेश्वर मन्दिरमा स्थित उनको मूर्ति महान गुरु श्री रामकृष्ण परमहंसको विशेष श्रद्धाको केन्द्र थियो। उहाँको वेदनापूर्ण पुकारमा माता कालीको ढुङ्गाको मूर्ति सजीव रूप धारण गरेर उहाँसँग कुराकानी गर्थ्यो। हे पाषाणकी मौन मूर्ति, मैले प्रार्थना गरेँ, हजुर आफ्ना प्यारा भक्त रामकृष्णको पुकारमा सजीव रूप धारण गर्नुहुन्थ्यो, किन यस पुत्रको करुण पुकार सुन्नुहुन्न? मेरो हृदयमा दिव्य शान्तिका साथसाथै मेरो प्रार्थना गर्ने उत्साह पनि बढ्दै गयो। तर 5 घण्टा बित्दा पनि देवी, जसलाई म अन्तःचक्षुले हेर्दै थिएँ, ले कुनै उत्तर नदिएपछि म अलिकति हतोत्साहित भएँ। कहिलेकाहीँ प्रार्थना फलीभूत गर्न ढिलो गरेर भगवानले परीक्षा लिन्छन्, तर अन्त्यमा भक्तले जुन रूपमा चाहेको छ अटुट प्रयास गरेमा त्यो रूपमा अवश्य दर्शन दिन्छन्। एउटा क्रिस्चियनले क्राइस्टलाई देख्छ, हिन्दूले कृष्णको दर्शन पाउँछ अथवा काली माताको, र निराकारको भक्ति गर्नेले विराट ज्योतिको दर्शन पाउँछ। मन नलागी नलागी मैले आँखा खोले र के देखेँ भने पुजारी अपराह्नको नियमअनुसार मन्दिरका ढोकाहरू बन्द गर्दै थिए।
म आफू बसेको डबलीबाट उठेर आँगनमा आएँ। यसको ढुङ्गा छापिएको भुइँ घामले तातो भएको थियो। मेरा नाङ्गा गोडा पोल्न थाले। देवी माता, मैले मौन उजुरी गरेँ। तपाईँले मलाई दर्शन दिनु भएन र अब तपाईँ बन्द ढोकाभित्र लुक्नु भएको छ। मैले आफ्ना भिनाजुका तर्फबाट तपाईँमा विशेष प्रार्थना चढाउन चाहेको थिएँ। मेरो आन्तरिक निवेदन तुरन्तै सुनियो। पहिले एउटा आनन्ददायी चिसो हावाले मेरो पछाडि र गोडामा स्पर्श गर्दै मेरो सबै कष्ट हर्यो। अनि आश्चर्यले हेरेँ, मन्दिर विशाल आकारको भयो। यसका ठूला ठूला ढोका बिस्तारै खुले। माता कालीको प्रस्तर मूर्ति देखिन थाल्यो। बिस्तारै मूर्ति सजीव भयो। मुस्काउँदै स्वागतमा टाउको हल्लाउँदै म भित्र अवर्णनीय आनन्द भर्न लाग्यो। रहस्यमय पचकाले झैँ मेरो फोक्सोबाट सास तान्न थाल्यो। मेरो शरीर स्थिर भयो, तर जड होइन। फेरि मेरो चेतना चरम सुखले विस्तृत हुन लाग्यो। म आफ्नो बायाँपट्टिको गङ्गा नदीको कैयौँ माइलसम्मको विस्तार र मन्दिरवारी दक्षिणेश्वरको सम्पूर्ण क्षेत्र स्पष्ट हेर्न सक्थे। सबै घरहरूका भित्ता पारदर्शी रूपले झल्किन थाले, जसको मध्येबाट मैले मानिसहरू ओहोर दोहोर गरिरहेको देखेँ। यद्यपि म श्वासरहित थिएँ र मेरो शरीर विचित्र ढङ्गले निश्चल थियो, म आफ्ना हातगोडा स्वतन्त्र रूपले चलाउन सक्थेँ। केही मिनटसम्म मैले आफ्ना आँखा खोल्ने र बन्द गर्ने गरेर परीक्षण गरेँ, तर दुवै अवस्थामा म दक्षिणेश्वरको सम्पूर्ण क्षेत्रको परिदृश्य प्रष्ट देख्न सक्थेँ। आध्यात्मिक दृष्टिले एक्सरेले जस्तो हरेक वस्तुलाई छिचोल्न सक्छ। दिव्य दृष्टिको केन्द्र सर्वत्र हुन्छ, तर परिधि कहीँ हुँदैन। मैले त्यस तातो आँगनमा उभिएर नयाँ अनुभव गरेँ। जब मानिस ईश्वरको आवारा सन्तान हुन छाड्छ, स्वप्न समान सांसारिक सुखमा जो कि पानीको फोको झैँ निस्सार हुन्छ, लिप्त हुन छाड्छ, तब उसले आफ्नो अनन्त साम्राज्य फेरि पाउँछ। संकीर्ण व्यक्तित्वमा फसेको मानिसले पलायन गरेर छुटकारा पाउन खोज्छ भने के सर्वव्यापी पलायनभन्दा पर तुलना गर्न सकिन्छ? दक्षिणेश्वरको मेरो पवित्र अनुभवभित्र असाधारण रूपबाट कुनै पदार्थ विशालकाय भएको थियो भने त्यो थियो मन्दिर र देवीको मूर्ति। त्यसबाहेक अरू सबै चीज सामान्य आकारमा थिए। यद्यपि प्रत्येक चीज निलो, सेतो र इन्द्रधनुषी मन्द प्रकाशको आभाले घेरिएको थियो। मेरो शरीर आकाशीय पदार्थले बनेको उड्नलाई तयार जस्तो लाग्थ्यो। वरिपरिको भौतिक वातावरणको मलाई पूर्ण आभास थियो। आनन्दमय दिव्य दर्शनमा कुनै बाधा नहुने गरी म आफ्नो यताउति हेर्थे र केही पाइला पनि चाल्थे। अचानक मैले मन्दिरको भित्ता पछाडि पवित्र बेलको काँडादार हाँगा भएको रुखमुनि बसेका भिनाजुलाई देखेँ। म सजिलै उहाँका विचारहरू थाहा पाउन सक्थेँ। दक्षिणेश्वरको पवित्र प्रभावले यद्यपि उहाँको मन केही मात्रामा राम्रो भइसकेको थियो, तर उहाँको मस्तिष्कमा अझै मप्रति अनुदार विचारहरू थिए। म दयालु देवीको मूर्तितिर फर्किएँ। देवी आमा, मैले प्रार्थना गरेँ, के तपाईँ मेरा भिनाजुको मिजाज आध्यात्मिक रूपमा बदल्नुहुन्न? सौन्दर्यकी प्रतिमूर्ति जो अझसम्म मौन थिइन्, अन्त्यमा मुखर भइन्। तिम्रो इच्छा स्वीकार भयो। मैले प्रसन्नतापूर्वक सतीश भिनाजुतिर हेरेँ। भित्रबाट कुनै आध्यात्मिक शक्तिले काम गरिरहेको भान भएर उहाँ रिसले उठ्नुभयो। मैले देखेँ उहाँ मन्दिर पछाडिबाट मुड्की उजाउँदै मतिर आउनुभयो। सर्वग्राही दृश्य हरायो। अब मैले भव्य देवीको मूर्ति देख्न छाडेँ। मन्दिरको पारदर्शिता हरायो र सामान्य आकारको भयो। मेरो शरीर घामले फेरि पोल्न थाल्यो। म डबलीभित्र ओत लागेँ, जहाँ मलाई भिनाजुले रिसाउँदै पछ्याउनु भयो। मैले आफ्नो घडी हेरेँ, 1 बजेको थियो। दिव्य दर्शन 1 घण्टासम्म रहेको थियो। मूर्ख केटा, भिनाजु गर्जिनुभयो, तिमी पद्मासन लगाएर आँखा चिम्लेर घण्टौंसम्म बसिरहेका थियौ। म तिमीलाई हेरिरहेको थिएँ। हाम्रो खाना खोइ? मन्दिर पनि बन्द भयो। तिमीले मन्दिरका कर्मचारीहरूलाई भन्दा पनि भनेनौ। अब त खानाका लागि धेरै बेर भइसक्यो। देवी आमाको सानिध्यको आनन्द ममा अझै विद्यमान थियो। मैले भने, देवी माताले हामीलाई खुवाउनुहुनेछ। अन्तिम पटक भन्दैछु, भिनाजु चिच्याउनु भयो। म हेर्न चाहन्छु तिम्री देवी माताले कुनै पूर्व तयारी बिना कसरी खाना खुवाउनु हुँदो रहेछ। उहाँको भनाइ सिद्धिएको पनि थिएन। मन्दिरका एकजना पुजारी आँगनमा हामी नजिक आइपुगे। छोरा, उनले मलाई भने, म तिमी घण्टौं ध्यानमा बस्दा तिम्रो धपक्क बलेको अनुहार हेर्दै थिएँ। आज बिहान तिमीहरू आएको देखेपछि तिमीहरूका लागि दिउँसोको खाना मनग्गे छुट्याएर राख्न मन लागेको थियो। पूर्व सूचना नदिकन यसरी खुवाउनु मन्दिरको नियम विरुद्ध हो, तर तिमीहरूका लागि विशेष छुट दिएको छु। मैले उनलाई धन्यवाद दिएँ र भिनाजुपट्टि फर्केर हेरेँ। उहाँ उत्तेजनाले रातो हुनुभयो र पश्चाताप महसुस गर्दै आँखा झुकाउनुभयो। हामीलाई विभिन्न स्वादिला व्यञ्जनहरू पस्कियो, जसमा बेमौसमको आँप पनि थियो। मैले देखेँ हाम्रा भिनाजुको आहार थोरै थियो। उहाँ चकित भएर विचारको गहिरो समुद्रमा डुबुल्की मार्दै हुनुहुन्थ्यो। कोलकाता फर्किने यात्रामा भिनाजुको मिजाज नरम भएको थियो र बीचबीचमा बिन्ती भावले मतिर हेर्नुहुन्थ्यो। तर भिनाजुको चुनौतीमा मन्दिरका पुजारीले खानाका लागि बोलाएदेखि उहाँ एक शब्द पनि बोल्नु भएको थिएन। अर्को दिन दिउँसो म आफ्नी दिदीको घर गएँ। उहाँले स्नेहपूर्वक मेरो स्वागत गर्नुभयो। प्यारो भाइ, उहाँले रुँदै भन्नुभयो, कस्तो चमत्कार, हिजो राति मेरा पति मेरा अगाडि रुनुभयो। प्यारी देवी, उहाँले भन्नुभयो, म कति खुसी छु भन्न सक्दिनँ, किनभने तिम्रा भाइको सुधार योजनाले ममा परिवर्तन ल्याइदिएको छ। म तिमीप्रति गरेका प्रत्येक भूलको सुधार गर्नेछु। आज रातिदेखि हामी आफ्नो ठूलो सुत्ने कोठालाई पूजा गर्ने ठाउँ बनाउँछौँ। तिम्रो सानो ध्यान कोठा हाम्रो सुत्ने कोठा हुनेछ। मलाई साँच्चीकै अफसोस छ, मैले तिम्रा भाइको खिल्ली उडाएँ। जसरी लाजमर्दोसँग मैले व्यवहार गरिरहेको थिएँ, म मुकुन्दसँग नबोलेर तबसम्म आफूलाई सजाय दिन्छु जबसम्म म आध्यात्मिक मार्गमा प्रगति गर्दिन। म अबदेखि गम्भीर भएर देवी मातालाई पाउने प्रयास गर्छु। एक दिन म अवश्य उहाँलाई पाउनेछु। धेरै वर्षपछि सन् 1936मा सतीश भिनाजुलाई दिल्लीमा भेटेँ। मलाई यो देखेर अत्यन्त खुसी लाग्यो कि उहाँले आत्मज्ञानको बाटामा धेरै प्रगति गरिसक्नुभएछ र देवी माताको दर्शन पनि पाउनुभएछ। उहाँसँग बसेको बेला मैले देखेँ कि उहाँ प्रत्येक रात धेरै समय ध्यानमा बिताउनुहुन्थ्यो। यद्यपि एउटा नराम्रो रोगले उहाँ पीडित हुनुभयो र दिनभरि आफ्नो कार्यालयमा व्यस्त रहनुहुन्थ्यो। मलाई यस्तो लाग्यो कि भिनाजुको जीवनकाल अब धेरै छैन। रोमा दिदीले मेरो विचार थाहा पाउनुभयो। प्रिय भाइ, उहाँले भन्नुभयो, म निरोगी छु र मेरा पति बिरामी हुनुहुन्छ। जे भए पनि म चाहन्छु तिमी यो कुरा थाहा पाऊ। पतिव्रता हिन्दू नारी भएकी हुँदा म पहिले मर्छु। मेरो मरणकाल अब धेरै टाढा छैन। उहाँको अमङ्गल कुरा सुनेर म विस्मित भएँ। तथापि कटु सत्यलाई मान्नु पर्यो। दिदी स्वर्गीय हुँदा म अमेरिकामा थिएँ। उहाँको भविष्यवाणीको 18 महिनापछि मेरा कान्छा भाइ विष्णुले पछि त्यसको विवरण पठाए। रोमा दिदी र भेनाजु मृत्यु हुँदा कोलकातामा हुनुहुन्थ्यो। विष्णुले बताए, त्यो दिन बिहान उहाँले बिहेको लुगा लगाउनुभयो। किन यो सिंगार पटार? भेनाजुले सोध्नुभयो। यो मेरो तपाईँप्रति सेवाको अन्तिम दिन हो, दिदीले भन्नुभयो। केही क्षणपछि उहाँलाई हृदयघात भयो। उहाँका छोरा उपचार व्यवस्थाका लागि बाहिर जान लाग्दा उहाँले भन्नुभयो, छोरा मलाई छाडेर नजाऊ, केही फाइदा छैन। डाक्टर आइपुग्नु अगाडि म गइसक्छु। 10 मिनटपछि पतिका गोडा आदरपूर्वक समातेर रोमा दिदीले होसमै आफ्नो शरीर छाड्नुभयो, खुसी साथ, बिना कुनै तकलिफ। सतीश भिनाजु पत्नीको मृत्युपछि अत्यन्त बैरागी हुनुभयो। विष्णुले अगाडि बताए, एक दिन म र भिनाजु रोमा दिदीको हाँसिरहेको तस्बिर हेरिरहेका थियौं। किन हाँसिरहेकी तिमी? सतीश भिनाजुले एक्कासी भन्नुभयो। उहाँकी पत्नी त्यही भए जस्तै गरी। तिमी भन्ठान्छ्यौ मभन्दा अगाडि जाने उपाय गरेर चलाकी गर्यौ। म साबित गर्छु कि म तिमीसँग धेरै समय टाढा रहन सक्दिन। म चाँडै नै तिमीलाई भेट्नेछु। यद्यपि त्यसबेला सतीश भिनाजु आफ्नो बिमारीबाट पूरा निको भइसक्नु भएको थियो र राम्रो स्वास्थ्य लाभ गर्दै हुनुहुन्थ्यो। उहाँले फोटो अगाडि त्यसो भनेको केही दिनपछि बिना बाहिरी कारण उहाँ स्वर्गीय हुनुभयो। यसरी भविष्यवाणी सत्य पार्दै मेरी प्यारी रोमा दिदी र भिनाजु सतीश दुवै स्वर्गीय हुनुभयो। सतीश भिनाजु दक्षिणेश्वरमा एउटा साधारण मानिसबाट मौन सन्तमा परिवर्तित हुनुभएको थियो।